नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक अनलाइन फेसबुक पेज मार्फत म यहाँहरूमाझ आइरहेको छु। म गोपाल ढकाल, मनोविद। म मार्कनेपाल मनोसेवा केन्द्रमा संलग्न छु। हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ, मनोविज्ञानको क्षेत्रमा काम गर्छौँ। आज हामी यो कोरोनाले पारेको मनोवैज्ञानिक असर, यसले पारेको तनाव, यसले ल्याएको निराशा, यसले हाम्रो मनमा पुर्याएको चोट, यसको सामना कसरी गर्ने, अहिलेको अवस्थामा यो तनावपूर्ण अवस्थामा मानसिक रूपमा हामी कसरी स्वस्थ रहन सक्छौँ, कसरी सबल रहन सक्छौँ, हामीले हाम्रो मनोबललाई कसरी उच्च राख्न सक्छौँ, मनोबललाई उच्च राख्ने उपायहरू के के हुन सक्छन्, के कस्ता व्यावहारिक उपायहरू अपनाएर हामीले हाम्रो मनोबललाई उच्च राख्न सक्छौँ भन्ने विषयमा विशेष गरी आज हामी कुराकानी गर्न गइरहेका छौँ, छलफल गर्न गइरहेका छौँ। म पहिलोचोटि यो दैनिक अनलाइन फेसबुक पेजबाट यहाँहरूमा आज आइरहेको छु। तपाईँहरू जहाँ हुनुहुन्छ, देश विदेश जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि सबैभन्दा पहिले तपाईँहरू सबैलाई म तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छु। हामी सबै अहिले कठिन अवस्थामा छौँ। अहिलेको समय भनेको तनावपूर्ण समय नै हो। यो अवस्थामा हामी जोगिनुपर्छ, शारीरिक मानसिक रूपमा स्वस्थ र सबल रहनुपर्छ। म यहाँहरू सबैको सुस्वास्थ्यको कामना गर्छु। सुरक्षित रहनुहोस्। यो भिडियोलाई मैले अनुरोध गरेँ, आज हामी धेरै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनको लागि मैले सबैभन्दा पहिले यहाँहरूलाई अनुरोध गर्छु, यसलाई सेयर गरिदिनु होला, धेरै साथीमाझ पुर्याइदिनु होला, तपाईँका आफन्तमाझ पुर्याइदिनु होला, तपाईँका घर परिवारका सदस्यमाझ पुर्याइदिनु होला। सबैलाई काम लाग्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँले त्यहाँ टाइटलमै देख्नु भएको छ, अहिले यो कोरोनाको तनाव, यो तनावपूर्ण अवस्थामा हामीले हाम्रो मनोबललाई कसरी उच्च बनाउन सक्छौँ, मनोबललाई उच्च बनाउने उपायहरू के के हुन सक्छन्। हामी सबैले सुनेका छौँ नि, मनोबललाई उच्च बनायो भने कोरोनासँग लड्न सकिन्छ, कोरोनालाई पराजित गर्न सकिन्छ। धेरै मान्छेहरूले भन्ने गर्नुभएको छ, डाक्टरहरूले भन्नुहुन्छ, चिकित्सकहरूले भन्नुहुन्छ, अहिलेको अवस्थामा हामीले हाम्रो मनोबललाई एकदमै उच्च बनाउनुपर्छ। मनोबल भनेकै अहिलेको अवस्थामा कोरोनाको भ्याक्सिन हो होइन भन्ने यावत कुराहरू चाहिँ तपाईँले सुन्दै आउनु भएको छ। तर कसरी बढ्छ त आत्मबल, त्यो मनोबल अथवा त्यो आत्मशक्ति बढाउने उपाय के होला त? हामीले चाहेर मात्रै त मनोबल बढ्दैन, म बढाउँछु भनेर बढ्ने कुरा पनि होइन। कसरी बढाउन सकिन्छ होला त, यसका व्यावहारिक उपायहरू के के हुन सक्छन् भन्ने विषयमा आज हामी विशेष गरी कुराकानी गर्छौँ। तपाईँले पनि यसो सोच्नुहोस् त, मनोबल भन्ने कुरा त हामीले सुनेका छौँ, मनोबल उच्च बनाउनुपर्छ जे कुरामा पनि, अनि समस्यासँग जुझ्न सकिन्छ, अप्ठ्यारो परिस्थितिमा मनोबललाई उच्च बनाउनुपर्छ भन्ने यावत कुराहरू त हामीले सुनेका छौँ नि त। तर कसरी मनोबल उच्च बनाउने, यसो आफैलाई प्रश्न गर्नुहोस् त, के गर्यो भने मनोबल उच्च हुन्छ होला? सम्झिनुहोस् त एकचोटि, सम्झिनुभयो के गरेर मनोबल उच्च हुन्छ? कति कुरा तपाईँले सम्झिनु भएको छ, कति कुरा बुझ्नु भएको छ, ती नै कुरामा म केही थप घट पनि गर्नेछु आज। तपाईँले सम्झिनु भएको, तपाईँले सोच्नु भएको कुरा र मैले भनेका कुराहरू कति मिल्छन्, कति व्यावहारिक हुन्छन् ती कुराहरू, यसलाई प्र्याक्टिकलमा पनि उतार्न सकिन्छ है। अब यो जानेर मात्रै त हुँदैन, प्र्याक्टिकलमै उतार्नुपर्छ। यो व्यावहारिक कुरा हो, दैनिक जीवनमा अपनाउनु पर्ने कुरा हो। दैनिक जीवनमा अपनाउनु पर्ने कुराको बारेमा नै आज हामी छलफल गर्छौँ। अहिलेको अवस्थामा हाम्रो मनोबललाई कसरी उच्च बनाउने, अथवा अरू बेला पनि वास्तवमा मनोबल उच्च बनाउने उपायहरू चाहिँ के के हुँदो रहेछन् त भन्ने विषयमा तपाईँहरूले आजको यो एक घन्टा बढीमा हामी यहाँसँग म रहनेछु। यो बिचमा हामी यिनै विषयमा कुराकानी गर्छौँ। तपाईँसँग जिज्ञासाहरू हुन सक्छन्, कमेन्ट पनि गर्दै गर्नुहोला है। मेरो आवाज कतिको सुनिराख्नु भएको छ, आवाज सानो पो छ कि, कमेन्ट गरिदिनु होला कृपया हेर्दै हुने साथीहरूले। तपाईँका जिज्ञासाहरू हुन सक्छन्, ती जिज्ञासाहरू पनि कमेन्ट गर्दै जानुहोला।
साथीहरू जोडिँदै हुनुहुन्छ, तपाईँले अझै थोरै मिहिनेत गरिदिनु भयो भने, यसलाई अलिकति सेयर गर्ने कष्ट गरिदिनु भयो भने धेरैजना साथीहरू जोडिनुहुनेछ हामीसँग र यो सबैको लागि फाइदाजनक हुन्छ है। ती साथीहरू जसलाई अहिले यो तनावले उहाँको मनमा चोट पुर्याएको छ, डर छ, चिन्ता छ, निराशा छ, कसलाई भन्ने समस्या, सुनिदिने मान्छे कोही पनि छैन, समाचार त्यस्तै डरलाग्दा समाचारहरू आउँछन्, भिडियो त्यस्तै आउँछन्, राति निन्द्रा लाग्दैन, छटपटी हुन्छ, रिस उठ्छ, झर्को लाग्छ, मनमा आधी तुफान आउँछ हैन, मनमा आधी तुफान आउँछ, आधी हुरी आउँछ, कसैको मनमा त सुनामी पनि आएको होला, तरङ्गहरू उठ्छन् के अहिलेको अवस्थामा मनमा विभिन्न किसिमका सोचहरू आउँछन्, विभिन्न किसिमका भावनाहरू आउँछन्, मन उकुस मुकुस भएर आउँछ, मन भतभती पोल्छ हाम्रो नेपाली भाषामा भन्दा। कतिको मन चिरा चिरा पनि परेको होला, कतिको मन पीडित एकदमै पीडामा पनि हुनसक्छ, किनभने अहिलेको अवस्था पनि तनावपूर्ण अवस्था नै हो। अहिलेको अवस्था यसले थोर बहुत सबैलाई दुखी बनाएको छ, निराश बनाएको छ। अहिले हामी निषेधाज्ञामा छौँ, निषेधाज्ञा भएको पनि धेरै भयो, कहिलेसम्म हुने हो भन्ने पनि थाहा छैन। हामीले रोजगारी गुमाएका होलाौँ, कतिले कतिले आफ्नो बिजनेस व्यवसाय गर्न पाइरहेका छैनौँ, आर्थिक रूपमा समस्यामा परेको छ, बालबालिकाहरू स्कुल जान पाएका छैनन्, खेल्न पाएका छैनन्, हाम्रा ज्येष्ठ नागरिक हुनुहुन्छ, धर्मकर्म गर्न पाउनु भएको छैन, पूजापाठ गर्न पाउनु भएको छैन, मन्दिर जान पाउनु भएको छैन। सबैलाई असर गरेको छ। अहिले सामाजिक रूपमा पनि असर गरेको छ, आर्थिक रूपमा पनि असर गरेको छ, धार्मिक सांस्कृतिक रूपमा पनि असर गरेको छ, बालबालिकाको पढाइमा असर गरेको छ, हाम्रो पनि युवाहरूमा पनि असर गरेको छ। यी यावत कुराले गर्दाखेरि पक्कै पनि तनाव बढाएर गएको छ। अनि फेरि अनिश्चित छ क्या, यो कहिले निश्चित भए त ल ठिक छ, यति दिनसम्म म सहौँला, एक हप्ता त हो लकडाउन, 2 हप्ता त हो, त्यस पछाडि त ठिक भइहाल्छ नि भन्ने पनि छैन। कहिलेसम्म रहने हो, अघिको सालको जस्तै महिनौसम्म, 5-7 महिनैसम्म पो लकडाउन हुने हो कि होइन। यी यावत कुराहरूले चाहिँ हामीलाई एकदमै के गरेको छ, सताएको छ। यस्तो अवस्थामा हामी सबैलाई भावनात्मक रूपमा सहयोगको जरुरी छ। अर्काको पीडा बुझ्दिने मान्छे अथवा आफ्नो पीडा बुझिदिने मान्छे चाहिएको छ, कसलाई भन्ने। यस्तो अवस्थामा पक्कै पनि म यहाँहरूलाई सहयोग गर्नेछु। यही सहयोग गर्ने उद्देश्यले नै अहिले म लाइभ आइरहेको छु। साथीहरूले अझै पनि रिक्वेस्ट गरेँ मैले, जिज्ञासा पनि राख्दै गर्नुहोला। म विषयवस्तुमा अनि त्यस पछाडि प्रवेश गर्छु। अहिलेको अवस्थामा मनोबललाई कसरी उच्च बनाउने, मनोबल उच्च बनाउने उपाय के के हुन सक्छन्, ती प्रयोग गरेर हेर्नुभयो भने पक्कै पनि हाम्रो मनोबल उच्च हुनेछ। हामीले यो अहिलेको कठिन अवस्थालाई सजिलैसँग पार लाउन सक्नेछौँ। अब म सुरु गर्छु विषयवस्तुतिर। साथीहरूले सेयर गरिदिँदै गरिदिनु होला, कमेन्ट पनि गरिदिँदै गर्नुहोला। धेरैलाई अहिले यो भिडियोको, अहिलेको यो विषयको आवश्यकता छ। अहिलेको यो अवस्थामा मन दुखी भएका बेला, मनमा छटपटी आएको बेला, मनमा आधी तुफान है, त्यो विचारका फेरि चिन्ताका विचारका आधी तुफान आएको बेला त्यो मनलाई सम्हालिदिने, त्यो मनलाई बुझिदिने मान्छेको पनि खाँचो छ। अनि त्यो मनलाई कसरी सम्हाल्ने भन्ने टेक्निक उपायहरू पनि अहिले हामीलाई आवश्यक छ। ती टेक्निकहरू, ती उपायहरू म यहाँहरूमा सेयर गर्नेछु। यहाँहरूमा आज यिनै विषयमा आज छलफल गर्नेछु। अघि पनि मैले भने। अब के बुझ्नु पर्यो भन्दाखेरि अघि पनि मैले भने अहिलेको यो अवस्था भनेको तनावपूर्ण अवस्था हो। तनावमा भएका बेला हामी सबैले आज आफ्नो जीवनकालमा तनावको अनुभूति गरेका छौँ। तनाव के हो भनेर मैले भनिराख्नु भएको पर्दैन। रामजीटी साथीले चाहिँ thank you sir भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कमेन्ट गर्दै गर्नुहोला, जिज्ञासा राख्नुहोला, विशेष गरी ती जिज्ञासाहरूको समाधान खोज्ने प्रयास गर्छौँ हामी तपाईँहरू सबै मिलेर। मैले यसो गर्नुहोस् भनेर त भन्दिनँ, सबैको समस्या फरक फरक हुनसक्छ, समस्यालाई हल गर्ने तरिका पनि सबैको फरक फरक हुनसक्छ, तनाव हुँदाखेरि व्यक्तिले गर्ने व्यवहार पनि फरक फरक हुनसक्छ, हैन। मैले तपाईँहरूलाई यहाँ अति उपदेश भन्दा पनि अहिलेको अवस्थामा हामीले के के गर्नुपर्छ त वास्तवमा भन्ने विषयमा नि अलिकति बढी जोड दिनेछु।
अघि म के भन्दै थिएँ भन्दा अहिलेको अवस्था तनावपूर्ण अवस्था हो। हामीले अहिलेसम्ममा सबैले केही न केही तनावको महसुस गरेकै छौँ। अरू बेला पनि है, अहिले त अरू बेला सामान्य अवस्थामा हुँदाखेरि पनि पारिवारिक तनाव, पढाइको तनाव, होइन, फेल हुँदाको तनाव, कसैलाई गुमाउनु पर्दाको तनाव, विवाद हुँदाको तनाव, सम्बन्ध टुक्रिँदाको तनाव, आर्थिक क्षति हुँदाको तनाव, काहीँ न कहिले न काहीँ हामीले त्यो तनावको अनुभूति गरेका छौँ। र त्यो तनाव हुँदाखेरि हामीलाई के कस्ता लक्षण देखा पर्छन् भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। निद्रा लाग्दैन, मनमा अनेक थरी कुराहरू खेल्छन्, रिस उठ्छ, झर्को लाग्छ, छटपटी हुन्छ, के गरौँ कसो गरौँ, होइन, मनमा धेरै कुराहरू खेल्छन्, फेर्न गाह्रो भए जस्तो हुन्छ, टाउको दुख्छ, होइन, पेट गडबड हुन्छ, जिउ पोल्छ, जिउ चिसो हुन्छ, प्रेसर बढ्छ। कतिपय अवस्थामा तनाव हुँदाखेरि हामीले थोर बहुत यस्ता लक्षणहरू अनुभूति गरेका छौँ पहिले पनि है, र अहिले पनि त्यही अनुभूति गरेका छौँ। अहिले पनि यो तनावको अवस्थामा हामीलाई त्यस्तै भएको छ, निद्रा लाग्दैन, छटपटी हुन्छ, मनमा अनेक तरङ्गहरू आउँछन्। अहिले पनि त्यही भएको छ। यसो हेर्दाखेरि कोरोना जस्ता जस्ता लक्षण पनि देखा पर्छन्। तनाव हुँदा पनि सास फेर्न गाह्रो भए जस्तो हुन्छ, सास नपुगे जस्तो हुन्छ, जिउ तात्छ, टाउको दुख्छ, पेट गडबड हुन्छ। तनाव हुँदाखेरि पनि खानेकुराको स्वाद नपुगे जस्तो, स्वादै फरक भए जस्तो हुन्छ। कति व्यक्ति झुकिनुहुन्छ मलाई कोरोना पो लाग्यो कि भनेर, तर के बुझ्नुहोस् भन्दाखेरि तनावको अवस्थामा पनि त्यस्तै लक्षणहरू देखा पर्छन् र चेक गर्यो भने केही पनि देखिँदैन, हामीलाई कोरोना भएको हुँदैन, अरू शारीरिक केही पनि समस्या हुँदैन। तनाव हुँदाखेरि पनि शारीरिक लक्षण देखा पर्दा रहेछन् भनेर हामीले एक नम्बरमा बुझ्नु पर्यो, होइन। अब अहिलेको यो तनावपूर्ण अवस्थामा हामीलाई अथवा हामी सबैले बुझेका छौँ कि कोरोनासँग जुझ्नको लागि, लड्नको लागि हामीलाई विशेष गरी दुईटा कुरा आवश्यक पर्छ। शारीरिक रूपमा हाम्रो रोग प्रतिरोधात्मक क्षमता के हुनु पर्यो, मजबुत हुनु पर्यो, अथवा शारीरिक रूपमा हामी के हुनु पर्यो, स्वस्थ हुनु पर्यो। शारीरिक रूपमा स्वस्थ मान्छेको रोग प्रतिरोधात्मक क्षमता के हुन्छ, मजबुत हुन्छ, बलियो हुन्छ। रोग प्रतिरोधात्मक क्षमता राम्रो हुने मान्छेलाई कोरोनाले खासै असर गर्दैन। 3-4 दिनमै धेरै यस्ता केसहरू छन्, 4 दिनमा कोरोनालाई पराजित गरेको केसहरू पनि धेरै छन्। तपाईँको जति राम्रो रोग प्रतिरोधात्मक क्षमता हुन्छ त्यति नै सजिलै हामीले के गर्न सक्छौँ, कोरोनालाई जित्न सक्छौँ। कतिपय अवस्थामा त त्यो लक्षण पनि देखा पर्दैन, सामान्य लक्षण मात्रै देखा पर्छ। चेक गर्दा सङ्क्रमण देखिन्छ, तर सामान्य लक्षण हुन्छन्, उसले सजिलैसँग के गर्छ, पराजित गर्छ। कसलाई बढी असर गर्छ? जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ, होइन, दीर्घरोगी, ज्येष्ठ नागरिक, अथवा उमेरसँग यो रोग प्रतिरोधक क्षमताको त्यति धेरै सरोकार हुँदैन। युवाहरूमा, बच्चाहरूमा पनि त्यो रोग प्रतिरोधात्मक क्षमता कसैको कम हुन सक्छ। त्यही भएर यो कोरोनालाई जित्न हामीमा रोग प्रतिरोधात्मक क्षमता राम्रो हुनु पर्यो। त्यो रोग प्रतिरोधात्मक क्षमता राम्रो बनाउनको लागि हामीले स्वास्थ्य, शारीरिक स्वास्थ्यको ख्याल गर्नु पर्यो। खानपान, निद्रा, व्यायाम, आराम, यावत कुरामा चाहिँ हामीले के गर्नु पर्यो, ध्यान दिनु पर्यो। अब अर्को आयो आत्मबल। जसरी शरीरको बल हुन्छ, शरीरको क्षमता हुन्छ भने जस्तै मनको पनि क्षमता हुँदो रहेछ, मनको पनि बल हुँदो रहेछ, जसलाई हामी मनोबल, आत्मबल जे भने पनि त्यो मनको क्षमता भनेर बुझ्नु पर्यो। र सबैको मनको क्षमता पनि के हुन्छ, फरक फरक हुन्छ। कोही व्यक्ति यस्ता हुन्छन् कि सामान्य घटना घट्ने बित्तिकै ऊ के हुन्छ, अतालिन्छ, रातभरि निन्द्रा लाग्दैन, छटपटीमा हुन्छ, होइन। त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ नि त, होइन। आत्मबल, सेल्फ इस्टिम भन्छौँ हामी। सेल्फ इस्टिम कस्तो छ मेरो भनेर नाप्न पनि सकिन्छ है। त्यस्तो तपाईँहरूलाई जिज्ञासा लाग्यो कि मेरो आत्मबल कस्तो छ अथवा मनोबल कस्तो छ, मेरो सेल्फ इस्टिम कस्तो छ, म चेक गर्छु भन्नुभयो भने त्यो पनि हामी उपलब्ध गराउँछौँ र आत्मबललाई बढाउन सकिन्छ। अहिले आज हामी यिनै विषयमा कुराकानी गरिरहेका छौँ कि आत्मबललाई कसरी बढाउन सकिन्छ भनेर है। शरीरको बल जस्तै मनको पनि बल हुँदो रहेछ, जसलाई हामी मनोबल भनेर भन्ने गर्छौँ, साइकिक इनर्जी भनेर पनि भन्ने गरिन्छ। अब हामीले यो कोरोनासँग अथवा कुनै समस्यासँग जुझ्न शारीरिक क्षमता पनि मजबुत हुनुपर्दो रहेछ अथवा रोग प्रतिरोधात्मक क्षमता पनि राम्रो हुनुपर्दो रहेछ र मनोबल, मनको शक्ति पनि मजबुत हुनुपर्दो रहेछ। हामीसँग दुईटा चिज छ, एउटा शरीर छ, एउटा मन छ, त्योदेखि बाहेक हामीसँग के पनि छैन है। विचार गर्नुहोस् त, तपाईँसँग शरीर छ अनि तपाईँसँग के छ? मन छ। मस्तिष्क छ भन्नुहोला, मस्तिष्क भनेकै के हो त? शरीर हो नि, होइन? हामीसँग दुईटा चिज रहेछ, त्योभन्दा तेस्रो के पनि छैन। त्यही भएर यी दुइटै कुरामा हामी के हुनु पर्यो? सबल हुनु पर्यो। अब शारीरिक रूपमा सबल हुन के गर्ने भनेर म भन्दिनँ, तपाईँ सबैलाई थाहा छ। मानसिक रूपमा सबल हुन के गर्ने भन्ने विषयमा म कुराकानी गर्छु आज। अघि पनि मैले भने, मनोबललाई कसरी उच्च बनाउन सकिन्छ, विशेष गरी अहिलेको यो परिस्थितिमा। मैले भनेको कुरा यहाँहरूले पक्कै पनि बुझ्दै हुनुहुन्छ होला। मैले एकदमै सजिलो भाषामा, सहज भाषामा भनिरहेको छु। अझै पनि यहाँले यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला। शरीर भनेको भौतिक चिज हो, मन भनेको अभौतिक चिज हो। अहिले कोरोनाको अवस्थामा पनि धेरै मान्छेलाई के चाहिएको छ? ग्यास चाहिएको छ, भेन्टिलेटर चाहिएको छ, आइसियु चाहिएको छ, हस्पिटल चाहिएको छ, हस्पिटलको बेड चाहिएको छ। त्यो भनेको के हो? भौतिक चिज हो। तर त्यति हुँदाहुँदै पनि अहिलेको यो पीडाको अवस्थामा मान्छेलाई मनोसामाजिक सहयोग, भावनात्मक सहयोग, उसका मनको कुरा बुझिदिने, उसका मनका कुराहरू सुनिदिने, उसलाई हौसला दिने, उसलाई प्रेरणा दिने व्यक्तिको पनि के छ? खाँचो छ। त्यही भएर अहिले मैले तपाईँहरूलाई भौतिक सहयोग होइन कि मनोवैज्ञानिक सहयोग, मनोसामाजिक सहयोग, भावनात्मक सहयोग नै प्रदान गरिरहेको छु। तपाईँले यो भिडियोलाई पछि अन्तिमसम्म सुन्नुभयो भने, हेर्नुभयो भने धेरै कुरा तपाईँले थाहा पाउनुहुनेछ। अहिलेको अवस्थामा हामीले हाम्रो मनलाई कसरी सम्हाल्ने, यो मनलाई कसरी सुरक्षित बनाउने, शरीरलाई मात्रै होइन, शरीरलाई सुरक्षित बनाउन त मास्क लगाएका छौँ, हात धोएका छौँ, फिजिकल अथवा सामाजिक दूरी कायम गरेका छौँ, सँगै यो मनलाई संरक्षण गर्न के गर्ने भन्ने विषयमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यही भएर हामीले मनोबललाई पनि के गर्नु पर्यो? उच्च बनाउनु पर्यो। जब हाम्रो मनोबल कमजोर हुन्छ, हामी तनावमा हुन्छौँ, तनावमा भएको बेला हाम्रो मनोबल कमजोर हुन्छ र तनावले के गर्छ? मनोबललाई पनि कमजोर बनाउँछ। तनावले रोग प्रतिरोधात्मक क्षमतालाई पनि के गर्छ? कमजोर बनाउँछ। दुइटै कुरा कम भयो है। अब यो कोरोनासँग जुझ्नको लागि त रोग प्रतिरोधात्मक क्षमता पनि उच्च हुनुपर्दो रहेछ, राम्रो हुनुपर्दो रहेछ, मनोबल पनि उच्च हुनुपर्दो रहेछ। तनावले के गर्दो रहेछ? हाम्रो आत्मविश्वासलाई पनि कमजोर बनाउँछ। त्यही तनावले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई पनि के गर्छ? कमजोर बनाउँछ। तनावमा भएका बेला हाम्रो आत्मबल, आत्मविश्वास कमजोर हुन्छ, हामी सबैलाई थाहा छ नि होइन? तनावमा भएका बेला काम गर्ने जोस जाँगर चल्दैन, है सक्दिनँ होला जस्तो लाग्छ, डर लाग्छ, काम सुरु गर्नै हामीलाई के हुन्छ? अप्ठ्यारो हुन्छ। हामीलाई थाहा छ है, तनावमा भएका बेला हाम्रो मनोबल के हुन्छ? कमजोर हुन्छ, हामी निराश हुन्छौँ, के ठिक के बेठिक छुट्याउन पनि हामीलाई गाह्रो पर्छ। तनावमा भएका बेला चाँडो आवेगमा आउन सक्छौँ, विवाद हुन सक्छ सानो सानो कुरामा पनि। तनावमा भएका बेला राम्रै कुरा, सामान्य कुरा गर्दा पनि हामीलाई के हुन्छ? झर्को लाग्छ, रिस उठ्छ। हामीलाई थाहा छ नि तनावमा हुँदाखेरि हाम्रो मनस्थिति कस्तो हुन्छ भनेर। हामी भावनामा बग्न सक्छौँ, लैलैमा लाग्न सक्छौँ। अनि तनावमा भएका बेला हामीले गरेका कामहरू पनि के हुन सक्छन्? गलत हुन सक्छन्। तर तपाईँ जब खुसी हुनुहुन्छ, तनावरहित हुनुहुन्छ, म गर्न सक्छु भन्ने आँट, जोस, जाँगर बढेर जान्छ। त्यही भएर यो तनावले शरीरलाई पनि असर गर्दो रहेछ, मनलाई पनि के गर्दो रहेछ? असर गर्दो रहेछ। मनोबल गिराउनमा यो तनावले भूमिका खेल्दो रहेछ। त्यही भएर अहिलेको अवस्थामा तनावरहित हुन एकदमै जरुरी छ। कसरी तनावरहित हुने, यसका तरिका के हुन् भन्ने विषयमा पनि हामी छलफल गरौँला। सामान्य कुरा हुन् है, धेरै ठुलो कुरा के पनि होइन। तनावरहित हुन के गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। अहिलेको अवस्था तनावपूर्ण अवस्था नै हो। अघि पनि मैले भने, थोर बहुत हामी सबैलाई तनाव छ अहिले। अब यो कोरोनासँग जुझ्नको लागि के गर्ने त, हाम्रो आत्मबल कसरी उच्च बनाउने, यसका विधि के हुन् भन्ने विषयमा अब हामी पोइन्ट बाई कुरा गर्छौँ है। साथीहरू सेयर पनि गरिदिँदै गर्नुहोला, कमेन्ट पनि गरिदिँदै गर्नुहोला। सीता पौडेलजीले thank you sir भन्नुभएको छ। सीताजी यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि सकुशल हुनुहुन्छ, परिवारका साथमा हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो विपत्ति हाम्रो हातमा नभएको कारणले गर्दा कोरोनासँग रिसाएर पनि भएन, यसलाई गाली गरेर पनि भएन, यसलाई कुट्छु भनेर पनि भएन। यो विपत्ति हो, हाम्रो हातमा छैन। अहिलेको अवस्थालाई हामीले के गर्नुपर्छ? स्वीकार्नुपर्छ। स्वीकार्न सक्नुभयो, एक्सेप्ट गर्न सक्नुभयो भने यसले पनि तपाईँको मनोबल उच्च बनाउनमा मद्दत गर्छ। अहिलेको अवस्थालाई हामीले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। कसरी? यो मेरो हातमा छैन, मेरो बसमा छैन, र जे कुरा आफ्नो हातमा छैन, जे कुरा आफ्नो बसमा छैन, त्यो कुरालाई हामीले के गर्नुपर्छ? स्वीकार्नुपर्छ। जे हातमा छ त्यो गर्नपट्टि लाग्नुपर्छ। हाम्रो हातमा के छ? सामाजिक दूरी कायम गर्न सक्छौँ, मास्क लगाउन सक्छौँ, सुरक्षित बस्न सक्छौँ, लकडाउनलाई अथवा निषेधाज्ञालाई पालना गर्न सक्छौँ, सरसफाइमा ध्यान दिन सक्छौँ। यो हाम्रो हातमा छ। कोरोनालाई गाली गरेर योसँग रिसाएर केही पनि हुनेवाला छैन। अहिलेको परिस्थितिलाई हामीले के गर्नु पर्यो? सरसर स्वीकार्नु पर्यो एक नम्बरमा है। यो परिस्थितिप्रति हाम्रो सोचाइ के हुनु पर्यो? सकारात्मक हुनु पर्यो। कसरी? यो मेरो हातमा छैन र यस्तो कठिन समय सधैँ पनि भइरहने छैन। समय बित्दै गइसकेपछि यो कठिन परिस्थिति पनि हामीले के गर्छौँ? पार गर्छौँ। पहिले पनि त यो कोरोनाको पहिलो जुन लहर थियो त्यसलाई पनि त हामीले पार गऱ्यौँ। भनेपछि पार गर्न सकिँदो रहेछ है भन्ने सोच हुनु पर्यो, भन्ने सोच राखेर धैर्यता गर्नु पर्यो। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ है। स्वीकार्नु पर्यो र जे गर्न सक्छौँ त्यसमा इमान्दारीका साथ पालना गर्नु पर्यो, सङ्कल्प गर्नु पर्यो। म योसँग जुझ्छु, योसँग जुझ्ने उपायहरू पनि छन्। पटक पटक रेडियोले भन्छ, टेलिभिजनले भन्छ, हामीलाई सबैलाई कण्ठस्थ छ, थाहा छ। म यी कुराहरूलाई इमान्दारका साथ पालना गर्छु र अहिलेको परिस्थितिलाई स्वीकार्छु भन्ने सोच हाम्रो मनमा हुनु पर्यो। दोस्रो नम्बरमा यो विपत्तिसँग लड्नको लागि मानसिक रूपमा तयार हुनु पर्यो है। दोस्रो नम्बरमा म लड्छु, म जुझ्छु, अर्को उपाय त केही पनि छैन, म जोगिने प्रयास गर्छु, म जोगिने प्रयास भनेर के गर्नु पर्यो? अठोट गर्नु पर्यो। चाहिँ मलाई हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ, पक्कै पनि मैले भनेका कुरा यहाँहरूले बुझिराख्नु भएको छ। मैले भनेका कुरालाई यहाँहरूले ग्रहण गरिराख्नु भएको छ भन्ने मैले आशा गरेको छु। अर्को अहिलेको परिस्थितिलाई हामीले स्वीकार गर्नु पर्यो भने अहिलेको परिस्थिति सकारात्मक धारणा पर्यो भने हामीले भन्दा अहिलेको अवस्था तनाव रहित नै हुनुपर्छ। तनाव रहित हुँदा, तनाव नहुँदाखेरि हाम्रो मनोबल पक्कै पनि के हुन्छ? उच्च हुन्छ। हामी निराश भएका बेला, हामी डिप्रेसनमा गएका बेला, हामीलाई डर चिन्ताको समस्या जसलाई एन्जाइटी भएको बेला हाम्रो मनोबल चाहिँ हुन्छ, कमजोर हुन्छ। त्यही भएर तनावरहित हुनु पनि के छ त अहिलेको अवस्थामा एकदमै जरुरी छ। अर्को कुरा, हाम्रो मन खुसी भएका बेला, हामी प्रफुल्ल भएका बेला हाम्रो आत्मबल के हुन्छ? उच्च हुन्छ। हामी सबैलाई थाहा छ। खुसी भएका बेला यो पनि गर्छु, त्यो पनि गर्छु, त्यता पनि जान्छु, यता पनि जान्छु, साथीहरूसँग पनि घोलमेल हुन्छु, हाम्रो काम गर्ने क्षमता पनि के हुन्छ? बढ्छ। निन्द्रा पनि राम्रोसँग लाग्छ, खाना पनि राम्रो रुच्छ, मनमा आइडियाहरू पनि आउँछन्, राम्रा राम्रा आउँछन्, सोच पनि के हुन्छ? सकारात्मक हुन्छ हामी खुसी भएका बेला। तर हामी दुखी भएका बेला के गर्नै मन लाग्दैन, रिस उठ्छ, झर्को लाग्छ, काम गर्ने जोस जाँगर पनि मरेर आउँछ। त्यही भएर हामी खुसी हुनु एकदमै जरुरी रहेछ है अहिलेको अवस्थामा। अब कसरी खुसी हुने त? खुसी हुन त हामी सक्छौँ। तपाईँलाई मनपर्ने चिजहरू त धेरै छन्। तपाईँलाई जे कुराले मनपर्छ नि, तपाईँलाई जे को रुचि छ नि, ती रुचिका कुराहरू गर्नुभयो भने अहिलेको यो लकडाउनको अवस्थामा अथवा यो निषेधाज्ञाको अवस्थामा आफ्ना रुचिका कामहरू गरेर दिनलाई बिताउनु भयो भने तपाईँ खुसी हुनुहुन्छ। खुसी हुने बित्तिकै हाम्रो आत्मबल के हुन्छ? उच्च हुन्छ। अब हामीले के के गर्न सक्छौँ त अहिलेको अवस्थामा भन्दा धेरै कुरा छ। तपाईँलाई पढ्न मन लाग्छ, उपन्यास पढ्न मन लाग्छ, भिडियो हेर्न मन लाग्छ, लेख्न मन लाग्छ, गाउन मन लाग्छ, घरको काम गर्न मन लाग्छ, करेसाबारीमा चाहिँ अथवा फुलमा बगैँचामा चाहिँ फुल रोप्न मन लाग्छ, घरको सफाइ गर्न मन लाग्छ, परिवारसँग खेल्न मन लाग्छ, आफ्ना कुराहरू सेयर गर्न मन लाग्छ, ड्रोइङ गर्न मन लाग्छ। सबैलाई है उमेर अनुसार सबैको आफ्नो आफ्नो रुचिको विषय छ। त्यो रुचिको विषय गर्नुभयो भने दिन काट्न पनि सजिलो होइन, तपाईँ खुसी हुनुहुन्छ, खुसीका साथ दिन बित्छ, आत्मबल के हुन्छ त्यसरी नै बढेर जान्छ। त्यही भएर अहिले निष्क्रिय बस्ने होइन है, अहिले निष्क्रिय बस्ने होइन, आफूलाई खुसी हुने, आफूलाई आनन्दित बनाउने क्रियाकलाप गरेर तपाईँले दैनिक अहिलेको यो जुन समय छ, यो तनावपूर्ण समय छ अथवा यो निषेधाज्ञाको अवस्था छ, यतिखेर चाहिँ तपाईँले ती क्रियाकलापमा ध्यान दिनु पर्यो। तर फुर्सद भएँ म भनेर त्यत्तिकै बस्नुभयो भने, सक्रिय तपाईँ हुनु भएन भने, निष्क्रिय हुनुभयो भने, हामी निष्क्रिय भएका बेला मनमा अनेक थरी कुराहरू आउँछन्। तपाईँलाई थाहा छ, एक्लै बसेका बेला, एक्लै भएका बेला मनमा कुरा खेल्छ। तर जब हामी काममा हुन्छौँ, हुन्छौँ, त्यतिखेर मनमा कुराहरू कम खेल्छ, खेल्न पाउँदैन। त्यही भएर अहिलेको समयमा तपाईँले के गर्नु पर्यो, सक्रिय हुनु पर्यो। हामीलाई लाग्छ व्यस्त भएका बेला मात्रै टाइम म्यानेज गर्ने हो, समयको व्यवस्थापन गर्ने हो, फुर्सद भएका बेला त के समयको व्यवस्थापन गर्ने पनि लाग्न सक्छ, तर त्यसो होइन है। फुर्सद भएका बेला पनि के गर्नु पर्यो, समयको व्यवस्थापन गर्नु पर्यो। यदि यो अहिलेको फुर्सदको समयमा तपाईँले समय व्यवस्थापन गर्नु सक्नु भएन, जान्नु भएन, निष्क्रिय बस्नुभयो भने तपाईँलाई छटपटी हुन्छ, मनमा अनेक कुराहरू खेल्छन्, होइन? तर जब आफ्नो आनन्द दिने कुरामा लाग्नुहुन्छ, तपाईँलाई सन्तुष्टि हुन्छ, होइन? फाइदा पनि गर्छ त्यसले। तपाईँले पहिले गर्न नपाएका कुराहरू गर्नुभएको छ, तपाईँको सिप र क्षमता पनि बढेर जान्छ। र अहिलेको यो कठिन अवस्थामा हामीलाई नयाँ नयाँ सिप र क्षमताको पनि के जरुरी छ। अहिलेको अवस्थामा हामीले नयाँ नयाँ सिपहरू सिक्न सक्छौँ, अनलाइनमा बसेर, इन्टरनेटमा बसेर, होइन? यस्तै भर्चुअल चाहिँ मिटिङ भइरहेका छन् धेरै, म पनि सहभागी भइरहेको छु। दिनको 4-5वटा भर्चुअल मिटिङहरू हुन्छ, ट्रेनिङहरू हुन्छ, फ्रीमा पनि छन् कति ट्रेनिङहरू। त्यस्ता कुराहरूमा चाहिँ संलग्न भएर, त्यस्ता एक्टिभिटिजहरूमा चाहिँ संलग्न भएर तपाईँले अहिले आफ्ना खुबीहरू, आफ्ना क्षमताहरू बढाउन पनि सक्नुहुन्छ। र यी खुबी क्षमताहरू पछिको लागि पनि काम लाग्छन् है। अहिलेको अवस्थामा हामी सबैलाई विशेष खुबीको जरुरी पर्छ, होइन? अर्को कुरा, यो कोरोनाको बारेमा हाम्रो बुझाइ पनि के हुनु पर्यो, तथ्यपरक हुनु पर्यो। अहिले सोसियल मिडियामा अनेक थरी कुराहरू आइरहेका छन्। कोरोना के पनि होइन भन्छ कतिले, कतिले चाहिँ यो एकदमै पहाडको रूपमा लिन्छ। यस्तो गर्दाखेरि पनि के हुन्छ त, हामीलाई हामी कन्फ्युजनमा हुन्छौँ। र अहिलेको अवस्थामा हामी कन्फ्युजनमा रहनु हुँदैन, हामी यो भ्रमबाट बाहिर निस्किनुपर्छ। कोरोनाको बारेमा हाम्रो बुझाइ तथ्यपरक हुनुपर्छ। र यो क्षेत्रका विज्ञहरू, अरूको कुरा सुन्ने होइन है, यो क्षेत्रका विज्ञहरू, डाक्टरहरू, चिकित्सकहरू, वैज्ञानिकहरूको ले भनेको आधारमा कोरोनाको बारेमा हामीले आफ्नो धारणा चाहिँ बनाउनुपर्छ, न कि ज्योतिषीले भनेको आधारमा, जोगीले भनेको आधारमा, होइन? उनीहरूले त यो विषयका यो विज्ञ होइनन्, यो विषय विज्ञदेखि बाहेकका व्यक्तिहरूको कुरा सुन्यौँ भने पनि हामी भ्रममा पर्छौँ। उनीहरूले डर देखाइरहेका छन् कतिपय अवस्थामा अहिले, होइन? रामदेवको कुरा गर्ने हो भने रामदेवले के भनिरहेका छन् भन्दाखेरि खोप लगाएका पनि 10,000 चिकित्सकहरूको ज्यान गयो, 4-5 लाख खोप लगाएका मान्छेहरूको पनि ज्यान गयो यो कोरोनाको कारणले गर्दा, त्यही भएर खोप केही पनि होइन भन्ने कुरा पनि गरिरहेका छन्, होइन? विरोध भइरहेको छ रामदेवको पनि। मैले किन भन्न खोजेको भन्दा नेपालमा पनि त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ अफवाह फैलाइरहेका छन्, होइन? हामीलाई अब हामी बुझ्न सकिरहेका छैनौँ। र अर्को कुरा, तनावको बेलामा हामी चाहिँ के हुन्छौँ, लैलैमा लाग्छौँ, के भावनामा बग्छौँ, के ठिक के बेठिक भनेर छुट्याउन सक्दैनौँ हामी। हाम्रो निर्णय गर्ने, हाम्रो बुझ्ने क्षमता पनि के हुन्छ, कमजोर भएर जान्छ। त्यही भएर अहिलेको अवस्थामा हामी सम्हालिनु पनि पर्यो, अनेक थरी कुराहरू पनि सुन्नु भएन र सोसियल मिडियामा चाहिने भन्दा बढी समय पनि बिताउनु भएन। अहिले त एकदमै डरलाग्दा त्यस्ता दृश्यहरू, समाचारहरू आइरहेका छन्। त्यस्ता डरलाग्दा दृश्यहरूले, नकारात्मक समाचारहरूले पनि हामीलाई के गर्छ, निराश बनाउँछ। अनि हामी निराश हुने बित्तिकै हाम्रो आत्मबल चाहिँ के हुन्छ, कमजोर भएर जान्छ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ हामीलाई हौसलाको जरुरत छ, अहिलेको अवस्थामा हामीलाई प्रोत्साहनको जरुरत छ। त्यही भएर हामीले यस्ता भिडियोहरू हेरौँ, यस्ता किताबहरू पढौँ, यस्ता व्यक्तिको स्पिच सुनौँ जसले चाहिँ के गरोस्, हौसला प्रदान गरोस्, होइन? तर गलत त्यस्ता खालका भिडियोहरू, डरलाग्दा भिडियोहरू, निराशजनक समाचारहरू सुन्नुभयो भने त्यसले चाहिँ के गर्छ, हाम्रो मनोबललाई चाहिँ गिराउँछ। त्यही भएर दोस्रो नम्बरमा अर्को कुरा चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दा अहिलेको अवस्थामा हामीले हौसला दिने, प्रेरणा दिने, हामीलाई उत्साहित बनाउने, मनलाई आनन्दित बनाउने, मनलाई प्रफुल्लित बनाउने एक्टिभिटिजहरू गर्नु पर्यो। त्यस्तै खालका किताबहरू, भिडियोहरू हेर्नु पर्यो, त्यस्तै खालका मान्छेहरूको सङ्गत गर्नु पर्यो कि निराशाजनक व्यक्तिहरू, नराम्रो कुरा गर्ने व्यक्तिहरूको सङ्गत अहिले हामीले चटक्कै छोड्नुपर्छ।
किनभने त्यस्ता व्यक्तिहरूले हामीलाई के गर्छन्, थप तनावमा पार्ने गर्छन्। मैले भनेको कुरा यहाँले बुझिराख्नु भएको छ कि अहिलेको अवस्थामा हामीले के गर्यो भने चाहिँ हाम्रो मनोबल चाहिँ उच्च हुन्छ। मनोबल उच्च बनाउने उपायहरू के के हुन्, मैले यो विषयमा कुराकानी गरिरहेको छु है। जब तपाईँको मन खुसी हुन्छ, मनोबल उच्च हुन्छ। डिप्रेसनमा भएका व्यक्तिहरूको मनोबल एकदमै कमजोर हुन्छ। म गर्न सक्दिनँ, म त सिद्धि, अब म कहिले पनि पहिलेको जस्तो अवस्थामा फर्किन सक्दिनँ, म डामाडोल भयो होइन, आर्थिक रूपमा पनि म तहसनहस भएँ, मलाई कसैले सहयोग गर्न सक्दैन, अब यो समस्याबाट म बाहिर निस्किनै सक्दिनँ। यस्तै यस्तै कुराहरू उसको मनमा आउँछ, आधीहुरी भएर आउँछ। आत्मबल के हुन्छ, कमजोर हुन्छ। तनाव हुँदाखेरि पनि मनोबल कमजोर हुन्छ, एन्जाइटी डिप्रेसन हुँदा पनि मनोबल कमजोर हुन्छ होइन। र अहिलेको अवस्थामा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अर्को बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा के हो भन्दा यो अहिलेको तनावपूर्ण अवस्थामा केही दिन केही समय सामान्य डर चिन्ता हुनु, छटपटी हुनु, मनमा कुरा खेल्नु, निन्द्रा नलाग्नु स्वाभाविक हो, सामान्य कुरा हो, यो रोग होइन। बिस्तारै हामी के हुन्छौँ, पूर्व अवस्थामा फर्किन्छौँ, पहिलेको जस्तै जीवनको लय हामीले भेट्न थाल्छौँ। तर केही व्यक्तिहरूलाई चाहिँ के हुनसक्छ, गाह्रो पनि पर्न सक्छ। तर त्यो गाह्रो नपरोस्, पछि गएर मानसिक समस्या देखा नपरुन् अथवा मनोसामाजिक समस्या देखा नपरुन् भन्नको लागि चाहिँ हामीले आफ्नो स्याहार, आफ्नो शरीरको र आफ्नो मनको स्याहार सुसारमा विशेष के गर्नु पर्यो, ध्यान दिनु पर्यो। सो हेरचाह भन्छौँ हामीले, आफ्नो हेरचाह आफैले ध्यान दिने, खानपानमा ध्यान दिने, निद्रामा ध्यान दिने, एक्सर्साइज गर्ने, ध्यान गर्ने। तनावको बेलामा ध्यान गर्नु एकदमै जरुरी छ, एक्सर्साइज गर्नु एकदमै जरुरी छ तनावको अवस्थामा। अहिले हाम्रो दैनिकी फेरबदल भएको छ, हामी निष्क्रिय छौँ शारीरिक रूपमा पनि, खाने मात्रै काम भएको छ होइन। कतिपय मान्छेहरू मोटाउँदै पनि जानुभएको होला, कतिपय मान्छेले चाहिँ खाना पचाउन गाह्रो भइरहेको होला, कब्जियतको समस्याहरू आइरहेको होला, कति व्यक्तिको सुत्ने उठ्ने समयमा समय ठेगान छैन, कहिले दिउँसो सुत्ने कहिले राति सुत्ने, अनिद्राको समस्या पनि देखा पर्न सक्छ यस्तो अवस्थामा, कब्जियतको समस्या देखा पर्न सक्छ। यी यावत कुरामा चाहिँ हामीले के गर्नु पर्यो, ख्याल गर्नु पर्यो। सन्तुलित जीवनशैली हुनु पर्यो अहिलेको अवस्थामा, सकारात्मक जीवनशैली हुनु पर्यो। निन्द्रा लागेन भनेर जाँड रक्सी खाने होइन, मनमा कुरा खेल्यो छटपटी भयो भनेर जाँड रक्सी खाने होइन। जाँड रक्सीले झन् तनाव बढाउँछ, निद्रामा असर गर्छ, सम्बन्ध बिगार्छ है। त्यही भएर सकारात्मक व्यवहार गर्नु एकदमै जरुरी छ अहिलेको अवस्थामा। हामी विवादमा पर्न सक्छौँ, घर आइसे झैझगडामा पर्न सक्छौँ, बिमेल हुन सक्छ घर परिवारमा, यिनै कारणले गर्दा। त्यही भएर सकारात्मक जीवनशैली अपनाउनु एकदमै जरुरी छ अहिलेको अवस्थामा। तपाईँहरूले केही प्रश्नहरू पनि राखिदिनु भएको भए एकदमै राम्रो हुन्थ्यो। धन्यवाद भनिराख्नु भएको छ, यहाँहरूप्रति त म धेरै आभारी नै छु। केही त्यस्तो जिज्ञासाहरू छन् भने पनि यहाँले राख्नुहोला। कति समस्या हुन्छन् वास्तवमा अहिलेको अवस्थामा, समस्यामा नभएको मान्छे त कोही पनि छैन। त्यस्ता केही समस्याहरू जिज्ञासा छन् भने यहाँले राखिदिनु होला। 40 मिनट भयो, अब हामी 10 मिनटमा टुङ्ग्याउँछौँ अहिलेको यो विषयवस्तुलाई। केही त्यस्ता जिज्ञासाहरू छन् भने यहाँले राखिदिनु भयो भने एकदमै सजिलो हुनेछ मलाई। अब तनावको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा थोरै म कुराकानी गर्छु यहाँहरूसँग। यहाँहरूको फिडब्याक केही पाउन पाए सजिलो हुन्थ्यो। मैले कमेन्टहरू हेरिरहेको छु अर्को ल्यापटपबाट केही आएका छन् कि भनेर। अब हामीले के गरौँ भन्दाखेरि यी 8-10 वटा कुराहरू मैले गरेँ, कसरी अहिलेको अवस्थामा हामीले आत्मबललाई उच्च बनाउन सक्छौँ। पहिलो नम्बरमा त हामीले यो लकडाउनलाई, निषेधाज्ञालाई पालन गर्नै पर्यो। यो सङ्क्रमण नसरोस् भन्नको लागि नै हो यो। हामी भिडभाडमा गएनौँ भने एक आपसमा सङ्क्रमण सर्दैन। यसले हामीलाई शारीरिक रूपमा पनि सुरक्षित गर्यो। अर्को मानसिक रूपमा पनि के हुन्छ भन्दा म भिडभाडमा गएको छुइनँ, म सुरक्षित छु भनेर मन त्यसै के हुन्छ, ढुक्क हुन्छ। मन ढुक्क हुने बित्तिकै आत्मबल पनि के हुन्छ, बढेर जान्छ। मैले भनेको कुरा तपाईँले बुझ्नुभयो होला। भिडभाडमा जानु भएन, सोसियल डिस्टेन्स कायम गर्नुभयो, लकडाउनलाई पालना गर्नुभयो, सरसफाइमा ध्यान दिनुभयो, मास्क लगाउनु भयो भने कोरोनाको सङ्क्रमण सर्ने सम्भावना जोखिम पनि कम हुने भयो। अर्को कुरो तपाईँको मनले के भन्छ भन्दा, होइन म त अनुशासनमै बसेको छु, म भिडभाडमा गएको छुइनँ, मैले सरसफाइमा ध्यान दिएकै छु, मास्क लगाएकै छु, होइन म घुलमिल भएको छैन, मलाई कसरी सङ्क्रमण हुन्छ, म त सुरक्षित छु नि भन्ने सोच तपाईँको मनमा आउँछ। ढुक्क हुनुहुन्छ, मन ढुक्क हुने बित्तिकै आत्मबल के हुन्छ, वृद्धि भएर जान्छ है। त्यही भएर यो अहिलेको अवस्था जुन छ, लकडाउनको अवस्था, निषेधाज्ञाको अवस्था, यसलाई हामीले पालना गर्नु एकदमै के छ त, जरुरी छ। मैले भनेको कुरा यहाँले बुझ्नुभयो। यी यस्ता कुराहरू अपनाएर हामीले हाम्रो आत्मबललाई उच्च बनाउन सक्छौँ, मनोबललाई उच्च राख्न सक्छौँ। अब धेरै कुराहरू गरेँ मैले। परिस्थितिलाई स्वीकार गर्नु पर्यो, सकारात्मक सोच राख्नु पर्यो, कोरोनाको बारेमा सत्य तथ्य मात्रै इन्फर्मेसन लिनु पर्यो, सोसियल मिडियामा धेरै समय बिताउनु भएन। यसले चाहिँ तपाईँका नराम्रा दृश्यहरू बढी आउँछन्, नराम्रा समाचारहरू बढी आउँछन्, अनि त्यसले हामीलाई डर त्रास बढाउँछ। अफवाह फैलिरहेको छ अहिलेको अवस्थामा, यी अफवाहको पछि लाग्नु भएन। र यस्ता नराम्रा दृश्यहरू हेऱ्यो भने यस्ता दृश्यहरूले पनि हाम्रो मनमा चोट पुर्याउँछ, मानसिक आघात पुर्याउन सक्छ। अस्ति एकजना त्यस्तै 16-17 वर्षको एकजना किशोरले फोन गर्नुभएको थियो मलाई कि उहाँले रातिको समयमा एउटा भिडियो हेर्नुभएको रहेछ कोरोनासँग सम्बन्धित, होइन, यो इन्डियाको भिडियो भन्नुहुन्थ्यो, एकदमै डरलाग्दो भिडियो। त्यो भिडियो हेरिसकेपछि उहाँलाई त एकदमै ऐठन भए जस्तो, सास रोकिला जस्तो, चिटचिट पसिनाहरू आउने, होइन, चक्कर लाग्ने, बेहोस होला जस्तो हुने, यस्ता लक्षणहरू देखा परे। समस्याहरू बढ्दै गए, समस्याहरू जटिल हुँदै गए। एउटै भिडियो हेर्नुभएको थियो उहाँले। उहाँले के भन्नुहुन्छ, मेरो कारण नै यही हो, यसको म डराएको थिएँ त्यो भिडियो हेरेर भन्नुहुन्थ्यो है। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यस्ता दृश्यले मानसिक आघातमा हामीलाई पुर्याउन सक्छ है, ट्रमा भन्छौँ। अझ बालबालिकाको केसमा त के हुन्छ भन्दा, हामी किन बालबालिकालाई त के ठिक के बेठिक भन्ने छुट्याउन सक्नुहुन्न, उहाँले बुझ्ने क्षमता पनि कम हुन्छ। त्यही भएर बालबालिकामा पनि यस्तो आघातले सताउन सक्छ, असर गर्न सक्छ। त्यही भएर बालबालिकालाई यस्ता दृश्यहरू पनि देखाउनु भएन, बालबालिकासँगको अगाडि यस्ता निराशाका कुराहरू पनि गर्नु भएन, छलफल गर्नु पर्यो। अनि अर्को कुरा, बालबालिकाले आफ्ना समस्या मलाई यस्तो छ, मलाई डर लागेको छ भनेर पनि भन्दैन, रोएर चिच्याएर, ओछिनमा पिसा फेरेर, जिद्दी गरेर, खाना नखाएर है, होइन, नसुतेर, सपनामा झस्किएर, प्यारेन्ट्सहरूलाई बुबा आमालाई एकछिन पनि नछोड्ने, यस्ता यस्ता व्यवहारहरू देखाएर चाहिँ आफ्ना समस्याहरू व्यक्त गरिराख्नु भएको छ व्यवहारबाट, भनेर होइन है। रुने, कालिने, एक्लै बस्ने, निराश देखिने, पेट दुख्यो भन्ने, टाउको दुख्यो भन्ने, बमिट गर्ने, बेहोस हुने, यस्ता लक्षणहरू बालबालिकाले देखायो भने के बुझ्नु पर्यो, उहाँमा समस्याहरू आएका छन् है। त्यही भएर बालबालिकाले देखाउने लक्षण फरक हुन सक्छन्, हामीले देखाउने लक्षण त थाहा छ हामीलाई। र विशेष गरी अहिलेको यो अवस्थामा चाहिँ के कस्ता समस्याहरू आउँछन् भन्दा डर चिन्ताको समस्या आउँछ, जसलाई हामी एन्जाइटी भन्छौँ। एन्जाइटी भनेको मनमा कुराहरू खेल्नु, चिन्ता लाग्नु, अनावश्यक कुराहरू मनमा खेले खेलै गर्नु, विचारहरूको चिन्ताको तुफान आउनुलाई नै हामी के भन्छौँ, एन्जाइटी भन्छौँ। र सँगसँगै रिस उठ्ने, झर्को लाग्ने, कुराहरू चाँडो बिर्सिने, निन्द्रा नलाग्ने, छटपटी हुने, पेट दुख्ने, टाउको दुख्ने, जिउ तात्ने, यी यावत शारीरिक लक्षणहरू पनि देखा पर्न सक्छन् एन्जाइटी हुँदा। डिप्रेसन हुन्छ। डिप्रेसन भनेको नैराश्यता हो, केही कुराले मन खुसी हुँदैन, एक्लोपनको महसुस हुन्छ, मेरो केही पनि छैन भन्ने हुन्छ, आत्मबल एकदमै कमजोर भएर जान्छ। अघि पनि मैले भने यो समस्या देखा पर्न सक्छ, मानसिक आघात हुन सक्छ, ट्रमा भन्छौँ हामी, अरू स्ट्रेसजन्य समस्याहरू देखा पर्न सक्छन्। यस्ता धेरै समस्याहरू हामीलाई निम्त्याउन सक्छ। यो समस्या नहोस् भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, बेलैमा सचेत हुनु पर्यो है। यिनै कुराहरू मैले यहाँहरूमाझ राखेँ। अब हामी 2-3 मिनट, बढीमा 2-3 मिनट रहनेछौँ म यहाँहरूसँग। यहाँहरूसँग पनि त्यस्ता केही समस्याहरू छन् भने निर्धक्कसँग है, एकदमै निर्धक्कसँग यहाँले राख्नुहोस्। अहिलेको अवस्थामा कति साथी भन्नुहुन्छ, मैले त गरिरहेको छु, गरिरहेको छु, सकेको छुइनँ, मैले आफ्नो मनलाई कति सम्हाल्न खोजेँ, कति बुझाउन खोजेँ, यो होइन भन्ने पनि लाग्छ, सबै थाहा छ, तर मन के गरे बुझ्दैन, के गर्ने होला, म त कस्तो कमजोर मान्छे रहेछु, मैले आफूलाई सम्हाल्न सकिनँ, यत्रो पढेको छु, यत्रो बुझेको छु, होइन, कति त डक्टरै हुनुहुन्छ, म डक्टरै हुँ, मलाई थाहा छ सबै कुरा, तर पनि म त कस्तो कमजोर रहेछु भन्ने भन्नुहुन्छ है। त्यस्तो होइन, जसलाई पनि समस्या हुनसक्छ, पढेको नपढेको, पढेकोलाई चाहिँ समस्या नहुने, पढेकोलाई चाहिँ सजिलै समस्याको हल गर्ने भन्ने पनि हुँदैन कि। उदाहरणको लागि तपाईँलाई हात काटेको छ, त्यो तपाईँले जति नै चाहना गरे पनि त्यो त्यत्तिकै त निको हुँदैन। के गर्नु पर्यो? मलमपट्टि गर्नै पर्यो, औषधि खानै पर्यो। डक्टरको हात काटेको छ, बुझेको छ, पढेको छ भने त्यत्तिकै निको हुन्छ र? हुँदैन नि। यस्तै हो यो मनको समस्या पनि। यस्तो विपदमा, यस्तो अप्ठ्यारोमा सबैलाई हुनसक्छ। हामी त प्रयास गर्छौँ, त्यो प्रयासले त्यति धेरै काम नगर्न सक्छ, थप सहयोगको आवश्यकता हुनसक्छ, सब सहयोगको जरुरत पर्न सक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले हामीलाई सम्पर्क गर्ने हो। अहिले अनलाइन मार्फत नै हामीले सेवा दिइरहेका छौँ, फोन मार्फत पनि हामीले सेवा दिइरहेका छौँ। म अन्तिममा हाम्रो नम्बर, सम्पर्क नम्बर, हटलाइन नम्बर तपाईँहरूलाई दिन्छु। त्यसमा तपाईँले आफ्ना म्यासेज गरेर पनि आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। यही भिडियोमा, यस भिडियो यो दैनिक अनलाइनको जुन अहिले हामी यो पेजबाट आइरहेका छौँ, यसमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो रहिराख्न सक्छ, कति छुटाउनु भयो होला, पछि जोडिनु भयो होला कति साथीहरू, फेरि एकचोटि के गर्नुहोस्, यसलाई हेर्नुहोस्, सेयर गर्नुहोस्। कति साथीहरू हुनुहुन्छ होला, तपाईँले यसो विचार गर्नुहोस्, समस्यामा परेको व्यक्ति चाहिँ के हुन्छ, चाँडो रिसाउँछ। पहिले चाँडो नरिसाउने मान्छे, शान्त मान्छे चाँडो रिसाउन थाल्यो भने के बुझ्नुहोस्, यसलाई समस्या पो छ कि। पहिले जाँड रक्सी नखाने मान्छे अहिले जाँड रक्सी खान थाल्यो, के बुझ्नुहोस्, यसलाई समस्या पो छ कि। पहिले झगडा नगर्ने एकदमै मिलनसार मान्छे अहिले झगडा गर्न थाल्यो, मिल्न छोड्यो भने के बुझ्नुहोस्, यसमा समस्या पो छ कि। पहिले एकदमै रमाइलो गर्ने मान्छे झोक्राउन थाल्यो, एक्लै बस्न थाल्यो, यसमा समस्या पो छ कि भनेर बुझ्नुहोस्। शङ्का नगर्ने मान्छे शङ्का गर्न थाल्यो घर परिवारमा, के बुझ्नुहोस्, यसमा समस्या पो छ कि। जाँड रक्सी नखाने मान्छे जाँड रक्सी खान थाल्यो, के बुझ्नुहोस्, समस्या पो छ कि। यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ उसको व्यवहार हेरेर, उसको अनुहार हेरेर। कतिपय अवस्थामा देखिन्छ नि, निराश भएका बेला त मान्छेको हामीले थाहा पाउँछौँ होइन। एकदमै बोल्ने मान्छे, रमाइलो गर्ने मान्छे, हाँसखेल गर्ने मान्छे बोल्न छोड्यो, बुझ्नुहोस् समस्या पो छ कि। यसरी पनि हामीले के गर्न सक्छौँ, आफ्नो घर परिवार, साथीभाइ, आफ्ना छोराछोरी, इष्टमित्र होइन, उहाँहरूलाई हेरेर, उहाँको व्यवहार हेरेर उहाँमा के समस्या पो छ कि त्यस्तो लाग्यो भने पनि यो सन्देश उहाँहरूमाझ पुर्याइदिनुहोस्। म नम्बर दिन्छु, त्यो नम्बर पनि उहाँहरूलाई प्रोभाइड गरिदिनुहोस्। हामी अहिलेको अवस्थामा अनलाइनबाट नै निःशुल्कै रूपमा चाहिँ हामीले समस्याहरूको समाधान गरिरहेका छौँ, समाधान खोजिरहेका छौँ। र तपाईँहरूले चाहनुभयो भने म भोलि पनि लाइभमा आउनेछु अथवा पर्सि लाइभमा आउनेछु। निरन्तर रूपमा यही समयमा यहाँहरूसँग नयाँ नयाँ विषयमा, व्यवहारिक विषयमा, अहिलेको अवस्थामा हामीले बुझ्नै पर्ने, थाहा पाउनै पर्ने विषयमा हामी कुराकानी गर्नेछौँ। अर्कोचोटि हामी मेडिटेसनबाट कसरी तनाव व्यवस्थापन गर्ने, मेडिटेसनका व्यावहारिक तरिकाहरू पनि यहाँहरूमा सेयर गर्नेछु होइन। अनिन्द्राको समस्या होला कतिलाई, यो अनिन्द्राको समस्याबाट कसरी मुक्त हुने भन्ने कुराको बारेमा पनि छलफल गर्नेछु। अहिले कतिपय व्यक्तिहरूलाई चाहिँ कब्जियत भएको, पेट गडबड भएको हुनसक्छ, तनाव हुँदाखेरि पनि त्यस्तो हुन्छ है, यसको बारेमा पनि कुरा गर्नेछु। अहिलेको अवस्थामा अरूलाई कसरी मद्दत गर्ने त, मद्दत गर्ने पनि त तरिकाहरू होला, कसरी मद्दत, के के गरेर मद्दत गर्न सकिन्छ समस्यामा परेका व्यक्तिहरूलाई भन्ने विषयमा पनि हामी छलफल गरौँला। मानसिक समस्या अथवा एन्जाइटी हुँदा के कस्ता लक्षण हुन्छन्, त्यसको उपचार विधि के हो, डिप्रेसन हुँदा के कस्ता लक्षण हुन्छन्, त्यसको उपचार विधि के हो, मानसिक समस्या भएको कसरी थाहा पाउने अथवा हामीमा त्यो समस्या छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने, टेस्ट पनि हुन्छ। एन्जाइटीको पनि टेस्ट छ, स्ट्रेसको पनि टेस्ट छ, डिप्रेसनको पनि टेस्ट छ, सेल्फ इस्टिम कस्तो छ मेरो आत्मविश्वास भन्ने त्यो थाहा पाउन पनि टेस्ट छ। यी यावत कुराको बारेमा हामी चाहिँ छलफल गर्नेछौँ। तपाईँका पनि समस्याहरू होलान्, तपाईँका पनि जिज्ञासाहरू होलान्, ती समस्या जिज्ञासाका बारेमा पनि हामी छलफल गरौँला। त्यही भएर हामी फेरि मैले मात्रै चाहेर हुँदैन है, मेरो मात्रै चाहनाले त केही पनि हुँदैन, तपाईँले रुचाइदिनु पर्यो, धेरै साथीहरूमा चाहिँ यो भिडियो जानु पर्यो। र मैले त्यो एक घन्टाको जुन समय दिएँ त्यो एक घन्टा समयको पनि त केही न केही महत्त्व त पक्कै होला। यो रातिको समय छ, मलाई लाग्नु पर्यो कि होइन मैले चाहिँ केही दिएँ र मैले दिएको कुराले धेरैले के गर्नुभएको छ, फाइदा लिनुभएको छ। त्यही भएर मैले आफ्नो कर्तव्य निभाउनै पर्छ। जसरी भए पनि मैले उहाँलाई यस्ता थप जिज्ञासाहरू, यस्ता थप समस्याको बारेमा अथवा इन्फर्मेसनहरू सेयर गर्नैपर्छ भन्ने मलाई फिल हुने बित्तिकै म फेरि पनि यहाँहरूमाझ लाइभमा आउनेछु, अरू विषयहरूमा हामी छलफल गरौँला। यति भन्दै आजको लागि भने चाहिँ यहाँहरू माझबाट बिदा हुने समय भइसकेको छ। 1 घन्टा हुन लाग्यो, भिडियो लामो पनि भयो, धेरै लामो पनि तपाईँलाई झ्याउ लाग्न सक्छ। धेरै साथीहरूले छोड्दै पनि जानुभएको छ होइन भ्युवर। त्यही भएर अहिलेलाई भने चाहिँ म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। कमेन्ट गर्नुहोला यहाँलाई कस्तो लाग्यो, धेरैभन्दा धेरै साथीहरू माझ यो भिडियोलाई पुर्याइदिनु होला। अन्तिममा तपाईँहरूमा केही समस्याहरू छन् भने म हटलाइन नम्बर दिन्छु, 9813527732। अहिले फोन गरि नहाल्नुहोस् है, मैले यही फोनबाट लाइभ गरिरहेको छु। 9813527732, 9813527732, यसमा फोन गर्न सक्नुहुन्छ। यही नम्बरमा भाइबर छ, वाट्सएप छ, त्यहाँ पनि म्यासेज छोड्न सक्नुहुन्छ। अर्को यो पेजमा पनि म्यासेज छोड्न सक्नुहुन्छ। यही पेजमा अर्कोचोटि आउँदा म यही पेज मार्फत आउनेछु। मेरो नाम गोपाल ढकाल। फेसबुकमा पनि हामी साथी बन्न सक्छौँ। एमआरसी नेपाल भन्ने पेज छ, त्यो पेजलाई पनि तपाईँले लाइक गर्नुहोला, फलो गर्नुहोला, त्यहाँ पनि म्यासेजहरू छोड्न सक्नुहुन्छ। त्यहाँ पनि धेरै भिडियोहरू छन्, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अर्को युट्युबमा गएर गोपाल ढकाल सर्च गर्नुभयो भने धेरै 200-400वटै भिडियोहरू तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। यस्तै विषयमा है धेरै भिडियोहरू छन्, त्यहाँ हेर्न सक्नुहुन्छ। अर्को अनलाइनमा गएर गोपाल ढकाल सर्च गर्नुभयो भने त्यहाँ धेरै आर्टिकलहरू भेट्नुहुन्छ। अहिले जुन विषयमा मैले कुरा गरेँ, आत्मबल कसरी उच्च बनाउने अहिलेको अवस्थामा भन्ने जुन लेख छ, त्यो लेख पनि तपाईँले पढ्न पनि सक्नुहुन्छ। र यो लेखमा अझ यी विषयमा आज त हामीसँग समय कम भयो, त्यहाँ चाहिँ एकदमै धेरै सजिलोसँग बुझ्ने भाषामा यी विषयमा लेखिएको छ। त्यो पढ्नुहोला, साथीहरूलाई पनि पढाउनुहोला, सेयर गरिदिनु होला भन्दै यहाँहरूको समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको आगामी जीवन समय सुखद रहोस् भन्दै म यहाँहरू माझबाट बिदा हुन्छु। यहाँहरू सबैको जय होस्।